कानुन सम्मत ढङ्गले सर्वोच्चको के अरे अदालतको आदेश, जरुरी पक्राउ पुर्जी जुन तपाईँको पूर्व प्रधानमन्त्रीलाई समाउन अपनाउने जुन नेपाली संविधानमा, नेपाली कानुनमा जे व्यवस्था छ त्यो व्यवस्था, त्यो प्रोसिड्युरहरू पुरा गरिसकेपछि नेकपा एमालेको खासै आपत्तिको विषय, नेकपा एमालेको समर्थक, शुभचिन्तक र कार्यकर्ताको खासै आपत्तिको विषय हुँदैन थियो। तर यो निर्णय मान्ने, यो निर्णय नमान्ने, यो बुँदा मान्ने, यो बुँदा नमान्ने, यो बुँदामा पछि हेर्ने, यो बुँदा अहिले हेर्ने भन्ने चिजहरूको जुन तपाईँको पहिलो क्याबिनेटबाटै जुन सुरुवात गर्नुभयो, यो पूर्वाग्रही हो, यो एक पक्षीय हो, यो प्रतिशोधात्मक हो।
स्वागत छ सरोजजी।
धन्यवाद।
केपी ओलीज्यू पक्राउ पछि तपाईहरूको आक्रोश किन यति धेरै?
यो देशको यो शासन व्यवस्था ल्याउन हजारौं अग्रजहरूले कोही भौतिक रूपमा बलिदानी, कोही भौतिक रूपमा अङ्गभङ्ग भएर अहिलेको अवस्था प्राप्त भएको छ र सधैँभरि कानुनको सर्वोच्चतालाई, विधिको शासनलाई ध्यानमा राखेर जुनसुकै सरकार आउँछ त्यो सरकारले अगाडि बढ्नुपर्ने हुन्छ। नेकपा एमालेको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीमाथि अहिलेको नवगठित सरकारले भदौ 23 र 24 गतेको आन्दोलनमा शहादत प्राप्त मृत्युवरण गरेका साथीहरूको जिम्मा प्रधानमन्त्रीको निर्देशनमा गोली चलाएको हुनाले उहाँलाई समाउनुपर्छ र मुद्दा चलाउनुपर्छ भन्ने खालको दोभास तर्कहीन निर्णयको पछि लागेर हाम्रो अध्यक्षलाई समात्या हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु, अधिकार प्राप्तिको आन्दोलन यो भदौ र 23 र 24 गते मात्रै भएको होइन। 2006 साल, 15 साल, 46 साल, 62 63मा मधेस जनविद्रोह, थारू आन्दोलनदेखि लिएर अहिलेको भदौ र 23 24 गतेको आन्दोलनसम्म आइपुग्दा हाम्रो नेपालमा तपाईँको हजारौँ नेपाली नागरिकले शहादत प्राप्त गरेको छ। तर अहिलेसम्मको प्र्याक्टिस के रह्यो भने सत्ता परिवर्तन भइसकेपछि, नयाँ जनमत आइसकेपछि त्यो स्वाभाविक रूपमा सडकमा हुने आन्दोलनलाई तत्कालीन जोसुकै सत्तामा रहेका व्यक्तिले, नेतृत्व गर्ने व्यक्ति अथवा सत्तामा रहेका व्यक्तिहरूले चाहन्छ कि आन्दोलन बलगर नहोस्, आन्दोलन तपाईँको चाहिँ नि मेरो विरुद्धमा नहोस्, सरकारको विरुद्धमा नहोस्। त्यसो भए कारणले गर्दा त्यसको लागि सरकारले हरेक खालको सहज वातावरणहरू सिर्जना गर्छ। पानीको फुहारा होइन, त्यसपछि तपाईँको चाहिँ नि भिडलाई तितरबितर गर्ने वा तपाईँको चाहिँ नि भिडलाई नियन्त्रण गर्ने। भदौ 23 र 24 गतेको आन्दोलनको नैतिक जिम्मेवारी लिँदै 23 गते तत्कालीन गृहमन्त्रीले राजीनामा दिनुभयो रमेश लेखकज्यूले, 24 गते सामान्य प्रधानमन्त्रीज्यूले पनि केपी शर्मा ओलीले पनि राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि पनि त्यहाँ दर्जनौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यसो भए कारणले गर्दा संसद भवन जलेको विषय, सर्वोच्च अदालत जलेको विषय, प्रहरीको कार्यालय जलेको विषय, राष्ट्रपतिको कार्यालय जलेको विषय, यी लगायतका विषयहरू, बालुवाटार प्रधानमन्त्री निवास तोडफोड भएको विषय, यी सबै विषय र सार्वजनिक सम्पत्तिहरू सँगसँगै व्यक्तिगत उद्योग र तपाईँको सम्पत्तिमा आगजनीको विषय, यी सबै विषयवस्तुहरू यो रहस्यमय छ। आन्दोलन कसको विरुद्धमा थियो? आन्दोलन जेनजीहरूले के को लागि गरेको थियो भन्दाखेरि सामाजिक सञ्जालको खुला गर्नको निम्ति। अघि अहिले राजसभाको एकजना मान्य नै हुनुहुन्छ पुरुषोत्तम यादव, अस्ति भर्खरै एक हप्ता अगाडिको उहाँको अन्तर्वार्ता मैले सुनेको थिएँ, हाम्रो आन्दोलन सत्ता परिवर्तनको लागि भएको होइन भनेर अहिलेको राजसभाको सांसदले मान्यले बोलेको चिज म उदाहरण दिन खोज्दैछु। त्यसो भए कारणले गर्दा अहिले आएको कार्की आयोगको प्रतिवेदन माथि नै, कार्कीमाथि नै तपाईँको प्रश्न चिन्हहरू उठेको थियो कि आन्दोलन भइरहेको बेला आन्दोलनलाई बढाउनको निम्ति, आन्दोलनलाई भड्काउनको निम्ति त्यो कार्की आयोगका संयोजकै कार्कीजीले तपाईँको नेगेटिभ सामाजिक सञ्जालमा लेखेको विषय सर्वविदितै छ, बाहिर नै आइसकेको छ। त्यसो भए कारणले गर्दा उहाँ न्यायसङ्गत कानुनसम्मत त्यो आयोग पनि बन्या होइन। हाम्रो प्र्याक्टिस के छ भने उच्चस्तरीय छानबिन समिति बनाउनको निम्ति, आयोग बनाउनको निम्ति सामान्य सर्वोच्च अदालतको वर्तमान अथवा पूर्व न्यायाधीशहरूको तपाईँको चाहिँ संयोजकत्वमा समिति बनाउने गरेको छ। उहाँ सर्वोच्च अदालतको सामान्य के अरे न्यायाधीश पनि होइन, थिएन। त्यसो कारणले गर्दा यो प्रक्रिया गलत छ। त्यति मात्र होइन, कार्की आयोगले बनिसकेपछि कार्की आयोगको निष्पक्षतामाथि सामान्य सर्वोच्च अदालतले पनि प्रश्न उठाइसकेको छ र प्रश्न तेर्साइसकेको छ। सामान्य सर्वोच्च अदालतको डिक्लेरेसन क्लियर छ, तपाईँ यो आयोगको संयोजक बसेर बस्न मिल्दैन, बाँकी सर्वोच्चले हटाउन मिल्दैन, तपाईँको स्वेच्छा हो, तपाईँले के गर्ने नगर्ने भन्ने विषय कोट्याइसकेपछि यो आयोगको वैधतामाथि प्रश्न चिन्ह उठ्यो। उहाँले दिएको प्रतिवेदन अहिलेको वर्तमान सरकारले जुन इम्प्लिमेन्टेसन गर्नको निम्ति अगाडि बढाउनु हो, त्यसमा के छ भने आधी मान्ने आधी नमान्ने, यति मान्छु यति नमान्ने भन्ने खालको विषय त हुनु भएन नि। उहाँ सुरुकै क्याबिनेटमा के डिसिजन गर्नुभयो भने सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति बनाई सोको प्रतिवेदनको आधारमा अगाडि बढ्ने, बाँकीको हकमा तपाईँको चाहिँ नि हुबहु कार्यान्वयन गर्ने भनिसकेपछि त्यहाँ दुईटा कुरा आयो, उहाँको दुईटा नीति आयो, दुईटा तरिका आयो, दोहोरो नीति आयो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्नको निम्ति दोहोरो नीति लिनु हुँदैन।
नेकपा एमाले अदालतलाई मान्छ कि मान्दैन?
त्यसो भए कारणले गर्दा म तपाईँलाई बताउँछु कि न जरुरी पक्राउ पुर्जी छ, त्यो तहको मान्छे समाउनको निम्ति जरुरी पक्राउ पुर्जी चाहिन्छ, त्यो पनि छैन।
पक्राउ पुर्जी दिए के हो त?
छैन छैन जरुरी पक्राउ पुर्जी भने सर्वोच्च अदालतबाट हुन्छ, के अरे अदालतको तपाईँको चाहिँ नि अनुमति पनि छैन, तर समाएर उहाँहरूले लानुभयो। जब के हाम्रो अध्यक्ष निवर्तमान पूर्व के अरे प्रधानमन्त्रीले भन्नुभएको छ यत्रो तामझाम गर्न जरुरी नै थिएन, तपाईँहरू आउँदाखेरि म सहजै तपाईँहरूसँग जाने तयारीमा थिएँ। आज उहाँ आजको फेरि उहाँको के अरे अभिव्यक्ति बाहिर आएको छ, आन्दोलन नगरौँ, म यो आन्दोलन के अरे अनुसन्धानमा सहयोग गर्न तपाईँको चाहिँ नि तयार छु। अब कार्यकर्ताले मानिरहेको छैन, उहाँप्रतिको आस्था हो, उहाँप्रतिको विश्वास हो। त्यसो भएसम्म कानुन सम्मत गिरफ्तारी नभएको कारणले गर्दा, कानुन विपरीतको गिरफ्तारी भएको कारणले गर्दा हामी यो गिरफ्तारीको, हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीको गिरफ्तारीको विरुद्धमा हामी सडकमा छौँ।
अनि तपाईँहरू कानुन मान्ने कि नमान्ने, अदालत मान्ने कि नमान्ने?
मानेकै छौँ त।
अदालत छ नि, यदि गलत भएको छ भने उहाँलाई न्याय दिन त अदालत छँदैछ, अनि तपाईँहरू सडकमा यत्रो आउनुको आवश्यकता किन पर्यो?
म भन्दैछु त, निवर्तमान पूर्व प्रधानमन्त्रीहरूलाई समाउनुभन्दा अगाडि त्यसको केही प्रोसिड्युरहरू हुन्छ जो अहिलेको सरकारले पुरा गरेको छैन। कानुनी प्रोसिड्युर पुरा नगरेको कारणले गर्दा हामी सडकमा छौँ।
महेश बस्नेतज्यूकोलाई पनि पक्राउ गर्ने भन्ने एउटा चर्चा चाहिँ सामाजिक सञ्जाल लगायतका ठाउँमा चलेको छ।
आजै जिल्ला अदालतमा त्यो तपाईँको चाहिँ नि त्यो महिला शोभा पाठक भन्ने महिला, जसको यसो हेर्दैछु कतिवटा बिहे गरेको सबै सामाजिक सञ्जालमा आइरहेछ, कतिवटा पुरुषसँग उसको वैवाहिक सम्बन्ध विच्छेद भएको भने पनि सम्बन्ध विच्छेद सहितको कागज पनि आएको छ। आज तपाईँको चाहिँ नि जिल्ला अदालतमा उहाँले महेश बस्नेतको लागि पक्राउ गर्नको निम्ति पूरक जाहेरी दिनुभएको थियो। अदालतबाट तपाईँको चाहिँ नि महेश बस्नेतको पक्राउ गर्न आदेश दिएन भनिसकेपछि महेश बस्नेतलाई पनि त समाउँदा हुन्थ्यो नि, तर किन गयो अदालत भन्दाखेरि अदालतले दिएन। हाम्रो कुरा के हो भने नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री जेनजी मुभमेन्ट भदौ 23 गतेको अपराधी हो भने तपाईँहरूले कानुन सम्मत जानु पर्यो।
कि तपाईँहरू डराउनु भयो?
केमा डराउँछौँ हामी?
यो नयाँ सरकारसँग डराउनु भयो कि
हामी कसरी डराउँछौँ? अहिले मात्रै अहिले
हाम्रा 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 केही कुराहरू होलान् जुन चाहिँ अनुसन्धानहरूमा खुल्छ?
त्यो त भनिरहेछौँ त हामी। तपाईँ अनुसन्धान गर्नुहोस्, तपाईँका केही निर्णयहरू हामी त स्वागत योग्य नै भनिरहेछौँ, प्रशंसा गरिरहेछौँ। 48 पछिका जति पदाधिकारी, जनप्रतिनिधि, उच्च पदस्थ के अरे ब्युरोक्रेसीमा रहेका नेपालीहरूलाई छानबिन गरेर सम्पत्ति शुद्धिकरणमा लानुहोस्। यो निर्णय त सहयोगीपूर्ण निर्णय हो नि, यसको छानबिन होस्, कानुन सम्मत छानबिन होस्।
आगामी
त्यसो भएको कारणले गर्दा त्यो चिज त हामी मानेका छौँ, सहयोग गर्न तयार छौँ होइन। तर हुँदैन भएको तपाईँको विषय अहिले तपाईँ कल्पना गर्नु न, योभन्दा अगाडिको सरकार को थियो? ल एकछिनको लागि कल्पना गर्नु त, मधेसमा मधेस जनविद्रोह भयो, मधेस आन्दोलन भयो, त्यो बेलामा सरकारको प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ। हेर्नुहोस् है, यो देशमा माओवादी के अरे युद्ध हुँदाखेरि 17,000को मृत्यु नेपाली दाजुभाइ दिदीबहिनीहरूको भएको छ। त्यसमध्ये त कमरेड प्रचण्डले 5,000को जिम्मामा मात्रै लिन्छु, बाँकी राज्य पक्षले लिनुपर्छ। अब त्यसको छानबिन हुनुपर्छ। जबकि मैले यो विषय भन्न खोजे होइन, किन भन्दाखेरि यो त राज्य पक्ष र विद्रोही पक्षको बिचमा संवाद भई एउटा निष्कर्षमा पुगिसकेका, शान्ति सम्झौता भइसकेको विषय हो। तर यो तपाईँको व्यवहारले के देखिँदैछ भन्दाखेरि यहाँको विगतमा रहेका कुनै पनि प्रधानमन्त्री सुरक्षित नहुने भयो, कुनै पनि सरकारको प्रमुख सुरक्षित नहुने भयो। आज मानव एकछिनको लागि केपी शर्मा ओली हाम्रो अध्यक्षको पक्राउको विरुद्धमा भइरहेको आन्दोलनमा अहिले जुन लाठी चार्ज गरिरहेछ, थुप्रै साथीहरूको टाउको फुटेको छ, कोही अङ्गभङ्ग भएको छ, भोलि गोली नै चल्न सक्छ एकछिनको लागि मानौ, हाम्रै साथीहरूले ज्यानको आहुति दिनुहुन्छ, त्यसपछि के हुन्छ? बालेन सरकार निवर्तमान भइसकेपछि, अहिलेको सामान्य प्रधानमन्त्री बालेन्द्र शाह निवर्तमान भइसकेपछि उहाँमाथि माथि छानबिन तपाईँको समिति गठन हुन्छ भनिसकेपछि यो प्रतिशोधात्मक भावनाको विकास भयो। तपाईँलाई बताउँ, अहिले पाकिस्तानको एउटा पनि पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ सुरक्षित छैन। त्यो के हो भन्दाखेरि डे बाई डे तपाईँको के भन्छन् प्रतिशोधात्मक राजनीतिको सुरुवात भयो र आज एउटा पनि प्रधानमन्त्री बाहिर छैन, सबै थुना जेल गेल भएर आज तहस नहसको अवस्थामा छ। त्यसो भएको कारणले गर्दा हाम्रो देश शान्तिको देश हो, हाम्रो देश बुद्धको देश हो। त्यसो भएको कारणले गर्दा जुन दिन तपाईँको शपथ लिन्छ भोलिपल्ट त कानुनी प्रोसिड्युरहरू तपाईँको पुरा गरिसकेपछि त तपाईँको प्रक्रिया अगाडि बढाउँदा हुन्थ्यो नि। त्यो नगर्ने, त्यसमा पनि एकसिक कुरा गर्ने, यसलाई समाउने, यसलाई नसमाउने, यसलाई पछि अध्ययन गर्ने, यसलाई अध्ययन समिति बनाउने भनिसकेपछि त पूर्वाग्रही भयो कि भएन?
जेनजी आन्दोलनको क्रममा त 900 भन्दा बढीलाई त समातिसकेको छ, प्रहरीले कारवाही गरिरहेको छ त।
म त त्यही त भन्दैछु त, कानुन सम्मत ढङ्गले सर्वोच्चको के अरे अदालतको आदेश, जरुरी पक्राउ पुर्जी जुन तपाईँको पूर्व प्रधानमन्त्रीलाई समाउन अपनाउने जुन नेपाली संविधानमा नेपाली कानुनमा जे व्यवस्था छ त्यो व्यवस्था, त्यो प्रोसिड्युरहरू पुरा गरिसकेपछि नेकपा एमालेको खासै आपत्तिको विषय, नेकपा एमालेको समर्थक, शुभचिन्तक र कार्यकर्ताको खासै आपत्तिको विषय हुँदैन थियो। तर यो निर्णय मान्ने, यो निर्णय नमान्ने, यो बुँदा मान्ने, यो बुँदा नमान्ने, यो बुँदामा पछि हेर्ने, यो बुँदा अहिले हेर्ने भन्ने चिजहरूको जुन तपाईँको पहिलो क्याबिनेटबाटै जुन सुरुवात गर्नुभयो, यो पूर्वाग्रही हो, यो एकपक्षीय हो, यो प्रतिशोधात्मक हो। त्यसो कारणले गर्दा नेकपा एमालेका साथीहरू आफ्नो अध्यक्षलाई अन्याय परेको बेला उठ्छ
अब आगामी कदम के हुन्छ एमालेको?
होइन। हामी तपाईँको चाहिने सडक र सदन र कानुनी तिनटै लडाइँ लड्छौँ है। हामी तपाईँको चाहिने तिनटै लडाइँकोबाट, तिनटै मोर्चाबाट नेकपा एमाले आफ्नो श्रद्धेय अध्यक्षको लागि लड्छ, भिड्छ। परिणाम जे जे हुन्छ त्यो या कि त सरकारले बेहोर्छ, अब सरकारसँग मुठभेडको वातावरण सिर्जना हुने देखिरहेको छु, किन भन्दाखेरि केही समय त यो देशलाई शान्त बनाउनु पर्थ्यो होइन, सबै कानुनहरू पुरा गरिसकेपछि गर्नु पर्थ्यो। म तपाईँलाई बताउँछु, अहिलेको वर्तमान गृहमन्त्री आन्दोलनको दिन पानी बाँड्दै हुनुहुन्थ्यो। भोलि 23 गते, 24 गते उहाँकै नेतृत्वमा तपाईँको चाहिने आन्दोलन गर्ने र तपाईँको चाहिने सम्पत्ति, सार्वजनिक सम्पत्तिहरू, व्यक्तिगत सम्पत्तिहरू तपाईँको जलाउने खालको दृश्यहरू, भिडियोहरू सामाजिक सञ्जालमा छन् होइन, पत्रकार साथीहरूसँग छन्। अब घर जलाउने, सर्वोच्च अदालत जलाउने महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरू अहिलेको सरकारको तपाईँको मन्त्रीमण्डलमा छ, अहिलेको तपाईँको चाहिँ नि सरकारमा छ। भनिसकेपछि त्यो छानबिन समितिको प्रतिवेदन पूर्ण हो होइन भन्ने चिज त निहाल्दैछ त जनता।
अब यसलाई चाहिँ अलि फरक दृष्टिले हामी एउटा कुरा गरौँ। मानौ वर्तमान सरकारले जे एक्सन लिइरहेछ या जे गरिरहेछ, एमालेको तर्फबाट तपाईँहरूले भन्दै हुनुहुन्छ त्यो विधि सम्मत भएन, कानुन सम्मत भएन। तपाईँलाई यदि सल्लाह दिनु पर्यो भने नेपाल सरकारलाई, वर्तमान सरकारलाई, तपाईँ उहाँहरूलाई के सल्लाह दिनुहुन्थ्यो, कसरी गर्दा चाहिँ उहाँहरूको काम विधि सम्मत हुन्थ्यो?
अघिल्लोचोटि उहाँको राजसभाको सभापति पनि दुई तीनचोटि गिरफ्तार भयो, तपाईँलाई सम्झना छ कि छैन, याद गर्नुहोला त्यो तिथिमिति। अदालतको पक्राउ पुर्जी आइसकेपछि मात्रै समात्न गएको प्रहरी। आज एकजना विद्वान पत्रकार साथीले हाम्रो पार्टीका सदस्य पूर्व उपमहासचिवसँग सोध्नु भएको थियो यही चिज कि रवि लामिछाने समाउँदाखेरि त्यसरी समाइएको थियो, त्यो बेलामा अदालतको पक्राउ पुर्जी थियो, प्रहरीले समातेको थियो। आज जरुरी पक्राउ पुर्जी पनि नलिइकन, अदालतको अनुमति पनि नलिइकन सिधै यो देशको पूर्व प्रधानमन्त्रीलाई समात्न जाने विषय यो विधिसम्मत छैन। मैले होइन, कानुनका विज्ञहरूले भन्दैछन्, कानुनका व्याख्याताहरूले भन्दैछन्। यो नाटक हो, पूर्वाग्रही हो, यसले देशमा अशान्ति हुन्छ। एकचोटि त तपाईँको यत्रो जनमत प्राप्त गरेको सरकारको पालामा पनि त जनताले राहत महसुस गर्नु पर्यो नि, शान्ति महसुस गर्नु पर्यो नि। अहिले सहकार्य, समन्वय होइन, जनतालाई खास चाहिएको विषय समुन्नति, जनतालाई खास चाहिएको विषय विकास, जनतालाई खास चाहिएको विषय तपाईँको चाहिँ नि भोकमरीबाट मुक्ति, गरिबीबाट मुक्ति, यो विषयमा सरकारको योजना आउनु पर्थ्यो। त्यो नआइकन विगतमा रहेका तपाईँको चाहिँ नि पूर्व सरकारका प्रमुख, पूर्व सरकारका तपाईँको चाहिँ नि मन्त्रीहरू, पूर्व सरकारका तपाईँको चाहिँ नि कर्मचारीहरूलाई तपाईँको दोषात साध्ने, प्रतिशोध साध्ने जुन रणनीतिमा अहिलेको वर्तमान सरकार अगाडि बढेको छ, हेर्नु होला यो महँगो पर्नेवाला छ।
एकछिनको लागि यो धरपकड सम्बन्धी कुरालाई हामी थाती राखौँ। वर्तमान सरकारले जुन एउटा 100 बुँदे अवधारणा ल्याएको छ कि हामी यो काम गर्छौँ, त्यसमा तपाईँलाई मन परेको केही बुँदाहरू छ?
म अरू केही भन्दिनँ, म के भन्दिनँ भने अहिले उहाँले ल्याएका विषयवस्तुहरू नेपाली जनतालाई गरेर देखाउन्, हाम्रो तर्फबाट शुभकामना छ। राम्रो कामको हामी विरोधी होइन,
त्यो बुँदाहरूबाट सहमत हुनुहुन्छ? ठिक छ त्यो बुँदाहरू?
होइन, उहाँले त्यो हाम्रो सहमतिमा बुँदा आएको होइन नि त, सरकारलाई लाग्यो, अहिलेको वर्तमान सरकारलाई लाग्यो यो बुँदा गर्दाखेरि नेपाली जनताको भलो हुन्छ।
त्यही म सोधिरहेको छु, त्यो बुँदाहरू तपाईँको विश्लेषण के छ त्यो बुँदाहरूमाथि?
होइन, म बुँदाहरू विशेष ढङ्गले अध्ययन गरेको छैन, सबै बुँदाहरू अध्ययन पनि गरेको छैन, त्यसो कारण अहिले फ्याट्टै बोल्न मिल्दैन। तथापि मेरो के छ भने उहाँलाई राम्रो लागेर ल्यायो होला, त्यसै कारणले गर्दा मेरो तर्फबाट शुभकामना छ, तपाईँहरूले नेपाली जनताको लागि राम्रो गर्नुहोस्, नेपाली जनतालाई राहतको सास दिनुहोस्। यदि हामीले नगर्न सकेका केही विषयवस्तुहरू छ भने त्यो सबै तपाईँहरूले गरेर जनताको मन जित्नुहोस्। तपाईँहरूलाई छुट छैन। अहिले बालेन्द्र सरकारलाई अहिले कुनै मानेमा, कुनै न्युमा, कुनै तपाईँको चाहिने बहानामा जनता छुट दिनेवाला छैन। अपार यत्रो ठुलो जनमत अहिलेसम्म कुनै सरकारले प्राप्त गरेको थिएन। त्यसो भए कारणले गर्दा अहिले छल्ने चिज, अहिले ढाँट्ने चिज, अहिले तपाईँको चाहिँ मुद्दा डिरेल गर्ने चिज, अहिले जे म्यान्डेटबाट तपाईँले चुनाव जित्नु भएको छ कि यही न हो जनकपुरको भूमि, यहाँ आएर भन्नुभएको थियो कि काठमाडौँ अधिकार मागे लागि आउनु पर्दैन, अधिकार माग्नको लागि काठमाडौँ आउनु पर्दैन, पशुपतिको दर्शन गर्न आउनुहोस्।
म सामान्य प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, तपाईँको अहिले क्याबिनेट पूर्ण छ, मधेसलाई तपाईँको प्रहरी समायोजन गर्नुहोस्, प्रदेशहरूको कर्मचारी समायोजन गर्नुहोस्, प्रदेशहरूको संविधानले दिएका अधिकारहरू हस्तान्तरण गर्नुहोस् प्रदेशहरूलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलगर तपाईँले बोले जस्तै बनाउनुहोस्। हाम्रो साथ रहन्छ, हाम्रो समर्थन रहन्छ, हाम्रो शुभकामना रहन्छ, त्यसो गर्नुहोस् भन्न खोजेको हो।
अन्त्यमा केही भन्नुहुन्छ?
म अहिलेको वर्तमान सरकारलाई, अहिलेको वर्तमान सरकारका प्रमुख सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री लगायत सम्पूर्ण सिङ्गो सरकारलाई नै के भन्न चाहन्छु भने, हामी दुई ठुला देशको बिचको एउटा सामरिक महत्त्व राख्ने राष्ट्रभित्र पर्छौँ, सार्वभौम राष्ट्रभित्र पर्छौँ। त्यसो भए कारणले गर्दा उत्तरका छिमेकी, दक्षिणका छिमेकी चिराउने, खटपट गर्ने सामर्थ्य हामीसँग छैन र त्यो भयो भने हामी धेरै ठुलो सङ्कटमा फस्छौँ। तपाईँहरूको अकर्मण्यताले पुरै सिङ्गो नेपाली जनता दुःख पाउँछ। देशमा अशान्ति त तपाईँको कारणले छँदैछ, अहिले भर्खरै जनताले राहतको सास पाउनु पर्नेमा त्यो पनि प्राप्त गरेको छैन। तर यहाँ अवाञ्छित गतिविधिहरू कतै न कतै विदेशीहरूको रणभूमिको रूपमा हाम्रो मातृभूमिको यो भूमिलाई प्रयोग गर्न दिने खालको जुन सङ्केतहरू देखिएको छ, यसले सिङ्गो नेपाल र नेपालीलाई दुर्गतितिर लैजान्छ। कृपया सचेत रहनुहोला बालेन्द्र सरकार। यस्तो गतिविधि हाम्रो मातृभूमिबाट, हाम्रो टेरिटोरीबाट नहोस्। हाम्रो लागि दुइटै छिमेकी उत्तिकै सामर्थ्य, उत्तिकै तपाईँको चाहिँ सामरिक महत्त्व राख्ने छिमेकीहरू हुन्। त्यसै कारणले गर्दा हामी दुइटै छिमेकीसँग समन्वय गरेर समुन्नत ढङ्गले काम गर्नको निम्ति सुझाव दिन चाहन्छु। अहिले तपाईँ सरकारमा हुनुहुन्छ, सरकार सबैको हुन्छ, सरकार हाम्रो पनि हो, नेकपा एमालेको जनताको सरकार होइन। त्यसो भए कारणले गर्दा तपाईँ आज 21 सिटबाट 182 सिट हुनुभएको छ, हाम्रो त अहिले पनि 25 सिट छ। भोलि हामी तपाईँको बहुमतको सरकार बनाउन सक्दैनौँ भन्ने ग्यारेन्टी तपाईँ नलिनुहोस्। यही नेपाली जनता हो। कहिले नेकपा एमाले प्रथम बनायो, कहिले नेकपा एमाले द्वितीय शक्ति बनायो, आज तृतीय शक्ति छौँ। पहिलो संविधान सभाको निर्वाचनमा हामी तृतीय शक्ति थियौँ, दोस्रो संविधान सभाको निर्वाचनमा हामी दोस्रो शक्ति भयौँ, त्यसपछिको आम निर्वाचनमा नेकपा एमाले पहिलो शक्ति भयो। त्यसो भए कारणले गर्दा शक्तिको मापन जनताले गरिरहन्छ। तपाईँलाई अहिले अवसर दिएको, नमातिनुहोस्, जनताको मतलाई भारीका साथ बोक्नुहोस् र त्यो म्यान्डेट अनुसार अमन, चयन, शान्ति र दीर्घकालीन विकासमा टेवा पुग्ने खालका जनताका लागि राहतको प्याकेजहरू ल्याउनुहोस्। अहिले पेट्रोलियम पदार्थ तपाईँको चाहिँ के अरे मूल्य वृद्धि भएको छ, ढन्टा के अरे जनताको ढाँट सेक्ने काम भएको छ, त्यसलाई नियन्त्रण कसरी गर्ने त्यो रणनीति तपाईँले बनाउनु भएको छैन। अस्ति यही तपाईँको मुभमेन्टबाट बनेको भदौ 23 र 24 गतेबाट बनेको सरकारकै पालामा दुईटा पडोसी देशले लिम्पियाधुरा, लिपुलेख र कालापानी हुँदै तपाईँको चाहिने व्यापारिक सम्झौता गर्छ, जबकि त्यो भूमि हाम्रो हो। त्यसको विरुद्धमा चुइक्क नबोल्नु, राष्ट्रियताको पक्षमा चुइक्क नबोल्नु र तपाईँको चाहिने अनेक अनेक कामतिर लागेर हाम्रो देशको सार्वभौमसत्ता जोगिनेवाला छैन। राष्ट्रियताको विषयमा, जनताको हितकारीको मुद्दाहरूको विषयमा, जनताको अहिलेको तपाईँको चाहिने के अरे जुन रोजीरोटीको समय के अरे विषयमा नेपाली कसरी विदेशी हुनुबाट अब रोकिनुपर्छ तपाईँहरूको मुख्य एजेन्डा थियो, त्यो विषयहरूमा प्रवेश नगरिकन तपाईँ मूल मुद्दाबाट डिरेल भएर, मूल मुद्दाबाट भट्किएर तपाईँले जनताको दिमाग भ्रमित र तपाईँको चाहिँ के भन्छन् डाइभर्ट गर्नेतिर नलाग्नुहोस्। फेरि पनि भन्छु, यही नेपाली जनता हो। कुनै बेला नेपाली कङ्ग्रेसलाई ठुलो दल बनाएको थियो, कुनै बेला नेकपा माओवादी केन्द्रलाई ठुलो दल बनाएको थियो, कुनै बेला नेकपा एमाले ठुलो दल बनाएको थियो, आज रासोपालाई 2/3 जनमत दिएको छ। त्यसो भए कारणले गर्दा यो 2/3 जनमतले माथिने काम गर्नुभयो भने यी जनता फेरि तपाईँको विरुद्धमा नलाग्न सक्छ भन्ने ग्यारेन्टी कसैले लिन सक्दैन भन्ने चिज म अहिलेको सम्माननीय प्रधानमन्त्रीजीलाई मधेसको भूमिबाट भन्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.